दर्शकबिन, मैले आँखा नदेखेर के भयो त, श्रीमतीको आँखाले संसार देखेको छु। हो, दाङका देवराज सुनारलाई सुरुमा यस्तै यस्तै लाग्थ्यो, तर आज त्यही श्रीमतीले देवराजले कमाएको सबै सम्पत्ति लिएर फरार भइन्।
पुगाएकै थिएँ चोकभरि दिनभरि गीत गाएर मान्छे दैनिक जीवनमा चाहिने कुराहरू आवश्यकताहरू पुरा गरेको थिएँ।
दाङ घोराई 4 गोठधारा घर भएका देवराज र उनकी श्रीमती काठमाडौँमा डेरा गरेर बस्थे। उनीहरूबाट दुई सन्तान जन्मिएका थिए। देवराज जन्मजातै दृष्टिविहीन थिए। करिब 11 वर्ष अगाडि उनीहरूको प्रेम विवाह भएको थियो। देवराज काठमाडौँका गल्ली गल्लीमा गीत गाएर परिवार पालेका थिए। जति दुःख पर्छ मैले गरेको थिएँ, उनलाई मैले दुःख दिएको थिएन। दिनभरि गीत गाएर कमाएको पैसा श्रीमतीलाई दिन्थे। आज न त मैले कमाएको पैसा मेरो साथमा छ, न श्रीमती न मेरा सन्तानहरू।
हुनुहुन्थ्यो कि पहिल्यै नआउनु पर्थ्यो सर। अब दाइ अब पहिल्यै सल्लाहले नै यत्रो 10-11 वर्ष भइसक्यो बिहे भएको, कि अब नआउनु परेको थियो, आएर यस्तो 10-11 वर्ष धोका, त्यसरी धोका नदिनु पर्थ्यो कि भाउजू। तपाईँ जसरी भए पनि आउनै पर्छ। कसरी बस्न चाहनुहुन्छ तपाईँले? त्यत्रो 10-11 वर्ष दाइले जसरी भए त्यो काठमाडौँको ठाउँमा बसाल्नु भएको थियो, तपाईँ जहाँ बस्न चाहनुहुन्छ हामीले त्यहीँ बसाल्न चाहन्छौँ भाउजू, जसरी भए पनि फर्किनुहोस् तपाईँ।
दुई सन्तानसहित श्रीमती बेपत्ता बनेपछि श्रीमती खोजिदिनको लागि हाम्रो मिडियासम्म आएका छन् देवराज।
दर्शकबिन, दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 4 को गोठधाराकी 33 वर्षकी कल्पना सुनार भनिने एकजना महिला हराएको सूचना। हामीले स्क्रिनमा देखाइरहेको फोटोमा देखाइएकी महिलालाई काहीँ कतै देख्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय अथवा हामीले स्क्रिनमा नम्बर छोडेका छौँ, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। र कल्पना जहाँ हुनुहुन्छ तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानको सम्पर्कमा आउनुहोला। तपाईँहरूका बेमतीका कुराहरू केही छन् भने तपाईँहरू कानुनी बाटोबाट अगाडि बढ्नुहोला। मान्छे उहाँ चाहिँ शारीरिक रूपमा तपाईँ जस्तो तन्दुरुस्त पनि हुनुहुन्न, उहाँ आफै शारीरिक रूपमा पनि कमजोर हुनुहुन्छ, उहाँले आँखा देख्नुहुन्न। उहाँका अनुसार मैले गीत गाएर काठमाडौँका विभिन्न गल्लीहरूमा गीत गाएर परिवार पालिरहेको थिएँ, जति कमाउँछु श्रीमतीलाई दिन्थेँ, तर आज श्रीमतीले छोडेर गइसकेपछि म बेसहारा बनेको छु भनेर उहाँले मिडियामा केही कुराहरू राख्नु भएको छ। कल्पनालाई सम्पर्कमा ल्याउनको लागि बनाइएको यो भिडियो सामग्री धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुरको नाम के हो भन्नुहोस् त?
मेरो नाम देवराज सुनार। मेरो श्रीमती यो फागुन 21 गतेदेखि बेलुका 7 बजेदेखि हराइरहेको छ। दुईटा बच्चा बाबु नानी छन्। निकै दुःख लागेको छ।
कहाँबाट हराउनु भएको?
काठमाडौँ पशुपति नजिक यो जय बागेश्वरी भन्ने ठाउँबाट।
अहिले दाङ आउनु भएको छ, खास कसरी किन आउनु भएको दाङ चाहिँ?
त्यही श्रीमती फरार भएर कता गइन्, कसले कता गइन्, अनि खोज्दै खोज्दै गएर उहाँ पनि मिडियाहरू एकदम प्रयास गरे। अनि यहाँ 29 गते 28 गते हिँडेर यहाँ पनि 29 गते आएको रहेछ यहाँ दाङ। अनि उसको दिदी घरमा गएको रहेछ। दिदी घरमा अनि भोलि ज्वाइँ आउनु छ यतै बस होला भनेपछि फेरि अहिले भोलि आउँछ भनेर कता गएछ फेरि। सम्पर्कबिहीन छ, फोन स्विच केही सम्पर्क भएको छैन।
बालबच्चा पनि छन् तपाईँको?
बच्चा अब छ दुईवटा, बाबु 10 वर्षको सुस्त मनुष्य अपाङ्ग छ, उसलाई एकजना हेर्ने मान्छे चाहिन्छ, उसले के गर्ने के नगर्ने, खाना पनि खान जान्दैन, चपाएर खाँदैन, मसिनो गराएर चम्चाले खान्छ, दिशा लुगा लगाइदिन पर्छ, दिशा पखाल्न आउँदैन, 10 वर्ष भएर पनि 11 वर्ष भएर पनि। नानी पनि राम्री छ, 7 वर्षको नानी अलि टाठीबाठी छ, नानीको आश हो भरोसा।
अनि कहाँ छन् त उनीहरू? छोराछोरी तपाईँको साथमा देखिएन, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
थाहा छैन, सम्पर्कबिहीन छ फागुन 21 गतेदेखि कहाँ छ कहाँ सम्पर्कमा छैन।
भनेको छोराछोरीहरू पनि साथैमा लिएर जानुभएको छ?
हजुर, साथैमा लिएर गएको छ। मैले उसलाई दुःख त दिएको थिएन, गीत चोकमा दिनभरि गीत गाएर सुखमा राखेको जस्तो लाग्छ, तर उनलाई के भयो खै।
भाइ हुनुहुन्छ अहिले यहाँ चाहिँ खास उहाँले पनि भन्नुभयो, भन्न चाहिँ के का लागि आउनुभएको थियो?
हजुर हजुर। अब भाउजू 21 गतेदेखि उतै काठमाडौँ दाइले उतै काठमाडौँतिरै बसाल्नु भएको थियो। 21 गतेदेखि हिँडेको मान्छे केही अत्तो पत्तो छैन सर, बच्चा बच्ची लिएर हिँड्नु भएको। पहिला किन आउनु पर्थ्यो सर यस्तो दाइलाई देखि देखि राम्रै सल्लाहले आउनु भयो भाउजू। तपाईँ तिनी बच्चालाई यति दुःख दिनुभएको, जसरी भयो भने सम्पर्कमा आउनुहोस् भाउजू। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ हामीले तपाईँले कहिले कहिले तपाईँ पनि राम्रो हुन्थ्यो, हामी पनि यति भाउजू भनेर यति सम्मान गर्थ्यौँ मान्थ्यौँ। बच्चा बच्चीलाई यस्तो दुःख भएको कि तपाईँ कहाँ लगेर जानुभएको, तिनी बच्चालाई सम्पर्कमा आउनुहोस्, जसरी भए पनि तपाईँ सम्पर्कमा आउनै पर्छ भाउजू।
दाइले के भन्नुहुन्छ तपाईँसँग?
हजुर, दाइले त अब भाउजू खोज्नु पर्यो बहिनी, अब मलाई साथमा कोही छैनन्, मलाई साथ दिने दिदी बहिनी, अब दाइ भाइ पनि टाढै इन्डियातिरै हुनुहुन्छ, अब दिदी बहिनी भनेको नजिकमै छौँ सर। अब जसरी भए पनि भाउजू तपाईँ आउनुपर्छ, त्यही भन्न चाहन्छु सर।
कोठा बस्दैन
अनि उहाँ चाहिँ काठमाडौँ हुनुहुँदो रहेछ, दाङमा आउनु भएको छ, आफैमा पनि लट्ठीको सहारामा हिँडडुल गर्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँलाई त यहीँ आउन पनि यसरी बाहिर बाहिर हिँड्नलाई पनि त धेरै समस्या रहेछ नि त नि।
हजुर छ सर, धेरै समस्या छ मेरो दाइलाई। अब पहिल्यैदेखि नै यस्तै हो, अब बच्चादेखि नै दाइ यस्तै हुनुहुन्थ्यो कि पहिल्यै नै आउनु पर्थ्यो सर। अब दाइ अब पहिल्यै सल्लाहले नै यत्रो 10-11 वर्ष भइसक्यो बिहे भएको, कि अब नआउनु परेको थियो, आएर यस्तो 10-11 वर्ष धोका, त्यसरी धोका नदिनु पर्थ्यो कि भाउजू तपाईँ जसरी भए पनि आउनै पर्छ।
धोका दिने।
अनि भाउजूको नाम चाहिँ के हो?
जहाँ हुनुहुन्छ। कल्पना, हजुर कल्पना विक,
कल्पना।
सीता कुमारी सुनार
हजुर।
दुईवटा नाम छ, कल्पना पनि छ सीता पनि छ,
नागदामा
नागरिकतामा के छ?
सीता कुमारी सुनार
सीता कुमारी सुनार छ सर।
सीता कुमारी सुनार अहिले घरबाट बेपत्ता हुनुहुन्छ, त्यही खोजीको लागि तपाईँहरू आउनुभएको हो।
हजुर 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 सर।
वरपर देख्नेहरूले भन्नु जानकारी
हजुर।
अब के भन्नुहुन्छ भाउजूलाई उहाँ हेरेर केही भन्नु छ? भाउजूले यदि भिडियो हेर्दै हुनुहुन्छ अथवा वरिपरिका मान्छेहरूले हेर्दैछन् भने
जानकारी
भाउजू तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने अनि वरिपरिका मान्छेले यो भिडियो हाम्रो भिडियो हेरिरहनु भएको छ भने जसरी भए पनि फर्किनुहोस्, जानकारी गराइदिनुहोस्, बच्चा बच्चीको मुख हेर्नुहोस् अनि मेरो दाईको मुख हेर्नुहोस्, जसरी भए पनि फर्किनुहोस् भाउजू भन्न चाहन्छु सर।
जानकारी गराउनु। के कहाँ कसरी बस्न चाहन्छु, घरमा बस्न चाहन्छु, कोठा
हजुर जसरी बस्न चाहनुहुन्छ तपाईँले त्यत्रो 10-11 वर्ष दाइले जसरी भए त्यो काठमाडौँको ठाउँमा बसाल्नु भएको थियो, तपाईँ जहाँ बस्न चाहनुहुन्छ हामीले त्यहीँ बसाल्न चाहन्छौँ भाउजू, जसरी भए पनि फर्किनुहोस् तपाईँ।
कसरी उहाँले दुई सन्तान हुर्काइरहनु भएको रहेछ, आफ्नो श्रीमतीलाई काठमाडौँमा राख्नु भएको रहेछ, उहाँले कसरी उहाँहरूको लालन पालन हेरचाह गर्नुभएको
हजुर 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 सर। हजुर दाइले अब गीतहरू गाउने, चोक चोकमा गीतहरू गाउने, यसरी नै जीवनयापन गरिरहनु भएको छ।
गीत चोकमा मन्दिरमा
थियो?
हजुर सर।
गीत गाउनुहुन्थ्यो, त्यही कला मन पराएर मानिसहरूले केही सहयोग दिनुहुन्थ्यो, कलाको सम्मान गरेर, अनि त्यही पैसाले गुजारा चलाइरहनु भएको थियो।
हजुर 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 सर। हजुर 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 सर।
कस्तो थियो भाउजूको बोली व्यवहार, केही कुराहरू गर्नुहुन्थ्यो?
बोली व्यवहार त धेरै राम्रो गर्नुहुन्थ्यो भाउजूले, कहिले हामीलाई नराम्रो गर्नु भएन सर, धेरै राम्रो गर्नुहुन्थ्यो। अब पछि के भयो त्यहाँ अब आफैलाई थाहा होला, नत्र राम्रो हुनुहुन्थ्यो भाउजू पहिला त।
भनेको चित्त बुझ्दो नबुझ्दो, केही मनमा पीडा छ भने पनि आउनुहोस्, छलफल गर्नुहोस् होइन?
हजुर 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 सर। हजुर जस्तो तपाईँको मनमा पीडा छ भने भन्नुहोस् भाउजू, हामीलाई यति सम्मान गर्छौँ तपाईँलाई, आउनुहोस् जसरी भए पनि।
मान्छेबाट गल्ती हुन्छ।
तपाईँको मान्छेदेखि गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकारेर तपाईँले जसरी भए पनि आउनै पर्छ भाउजू।
मैले गीत गाएर जसो तसो जस पुगाएकै थिएँ, चोकभरि दिनभरि गीत गाएर मान्छे दैनिक जीवनमा चाहिने कुराहरू आवश्यकताहरू पुरा गरेको थिएँ। तर पनि किन कहाँ यसरी उनी हराइन्, कहाँ गइन्, एकदम अचम्म लागिरहेको छ।
भनेको तपाईँले गीत गाउनुहुन्थ्यो काठमाडौँका चोक चोकहरूमा,
हजुर, चोकमा गीत गाएर बालबच्चाहरूलाई पढाइरहेको थिएँ। यसरी नै जीवनयापन चलिरहेको थियो।
तपाईँ पूर्ण रूपमा कस्तो आँखा देख्नुहुन्छ कि हुन्न?
म हल्का घाम छायामा त पूर्ण नै मानिन्छ, ब्रेल लिपि पढ्ने हो, ब्रेल लिपिको माध्यमबाट।
भनेको उहाँलाई जस्तो तपाईँहरू बिचमा केही खालको झगडाहरू हुन्थ्यो कि बेला बखतमा, जसले गर्दाखेरि उहाँ बच्चाहरू लिएर जानुभयो कि भाग्न मन भए त उहाँ आफै एक्लै भाग्न सक्नुहुन्थ्यो, बच्चा लिएर जाँदा आफन्तीकोमा जानुभएको छ कि बुझ्नु भएको छ कि छैन कहीँ कतै फोनमा?
कहीँ गरेको कन्ट्याक्टै छैन, स्विच अफ छ मोबाइल।
भनेको आफन्ती केही माइती पक्ष फोन गर्नुभयो?
आफन्त बुझेको हजुर, फोन गरेको छैन, कन्ट्याक्टै छैन, स्विच अफ छ मोबाइल, कन्ट्याक्टै छैन। सबैसँग सोधेको दिदीबहिनीसँग कन्ट्याक्ट छैन भन्नुहुन्छ।
ए भनेको छोरी हाम्रो कन्ट्याक्टमा हुनुहुन्न भनेर उतापट्टि माइती पक्षले भन्नुहुन्छ, अनि म खोज्दैछु, म खोजेर यता आएको छु भौतारिएर भन्नुभयो कि भएन?
हजुर, भनेको खोज्दैछु भनिरहेको छु।
के भन्नुहुन्छ उहाँ?
हुन्छ, हामी पनि कन्ट्याक्ट गरिरहेको छौँ, सम्पर्कमा छैन भनिरहनु भएको छ। सालीहरू सासू आमा त बुढी हुनुहुन्छ, बुवा बित्नु भएको, दाजु पनि हुनुहुन्न, बुढी आमा त्यस कान्छी बहिनीको घरमा बस्नु, सालीको घरमा बस्नु भएको छ, यता बङ्गलाचुली।
अनि तपाईँ यही लट्ठीकै सहारामा हिँडडुल गर्नुहुन्छ,
हजुर, लट्ठीको सहारामा हो सर, लट्ठी।
के भन्नुहुन्छ त तपाईँको श्रीमती सकभर सम्पर्कमा आउनुहोस्, उहाँ केही चित्त दुखेर पो जानुभएको छ कि उहाँलाई बोलाउनुहोस् फकाएर।
हुन्छ, म आऊ कल्पना, तिमी जहाँ भए पनि जे भए पनि आऊ, हामी तिमी देखेदेखि म यसो दृष्टि पनि हुँदा हुँदै पनि तिमी देखेर मैले तिमीलाई कुरा राखेर अनि तिमी पनि देखेर हामी कति राम्रोसँग बिहे गरेर 11 वर्षमा हामी 11 वर्षमा राम्रोसँग बस्यो, बच्चा पनि दुईवटा छन्। आऊ जहाँ भए पनि मेरो पनि केही गल्ती होला, मिलेर बस, मिलेर कुराकानी गरौँ, तिम्रो के इच्छा के छ, तिमीलाई किन यस्तो भयो, अब सल्लाहबाट गरौँ, मिलेर बसौँ। दुईवटा बच्चा छन्, बच्चाको भविष्य अन्धकार हुन्छ, सुस्त मनुष्य अपाङ्ग छ बच्चा, नानी पनि अब ऊ 7 वर्षको भई अब ऊ 1 क्लासमा पढ्दा पढ्दै अहिले परीक्षा आउने बेला भयो, कति क्लास छुट्यो। जहाँ भए पनि आऊ मिलेर बसौँ, मेरो पनि केही गल्ती होलान्, तिम्रो पनि केही गल्ती होलान्, आऊ मिलेर बसौँ। मान्छेबाट झगडा हुन्छ, मान्छेबाट गल्ती हुनसक्छ, मेरो पनि केही गल्ती भयो होलान्, तिम्रो पनि केही गल्ती भयो होलान्, आऊ मिलेर बसौँ। तिमीले के चाहन्छौ त्यही गरौँला, आऊ सम्पर्कमा आऊ। यहाँ आमा पनि एकदम बिरामी हुनुहुन्छ, तिम्रो सासुआमा पनि एकदम तिम्रो यो खबर सुनेर एकदम बिरामी हुनुहुन्छ। त्यो 70-72 वर्षको आमा, सबैको यो माया सबैलाई हुन्छ। त्यस आमाहरूले पनि तिमीलाई एकदम खोजिरहनु भएको छ। आऊ जहाँ भए पनि सम्पर्कमा आऊ, तिमीलाई के समस्या परेको छ यस बसेर सल्लाह गरौँ भन्न चाहन्छु। आऊ जहाँ भए पनि बालबच्चाको भविष्य सम्झेर।
तपाईँ चाहिँ उहाँको को हुनुहुन्छ?
मेरो भाइ, माइलो भाइ।
भनेको तपाईँ दिदी हुनुहुन्छ।
हजुर
अहिले यहाँ दाङमा चाहिँ बुहारी खोज्दै आउनु भएको हो।
हजुर
ए भनेपछि के भन्नुहुन्छ भाइले, तपाईँको भाइले बुहारी हराइन खोज्न जाउँ दिदी भन्नुभयो?
हजुर, खोज्न जाम दिदी, मेरो साथ सपोर्ट जाम भनेर
बुहारीसँग कुराहरू हुन्थ्यो कि हुन्थेन पहिले?
हुन्थ्यो पहिले पहिले।
के भन्नुहुन्थ्यो बुहारीले?
पहिला त राम्रै कुरा गर्थे, अब त अब थाहै छैन, अब स्विच अफ गरेछन्।
के भन्नुहुन्छ त बुहारीले यदि हेर्दै हुनुहुन्छ भने यहाँसम्म आउनु भएको छ खोज्न, घर फर्क्यौ भन्ने केही छैन?
घर फर्की बुहारी अब बालबच्चाले दुःख हुन्छ भनेर भन्छु मैले, के भन्ने।